धन्यवाद छ तिम्रा दयालु पृथ्वीनारायण शाहको दयालाई। 12 वर्ष मुनिका मानिस र स्वास्नी मान्छेको मात्र नाक नकाट्ने अर्को दया किन नि तिम्रो महाराजको?
भैरव सिंह,
तर्कको मतलब छैन भैरव सिंह। विजेता हाम्रा महाराजको हुकुम हो।
आत्मसमर्पण गरिसकेपछि के मार्नु लडाईँको नीति हो? संसारमा यस्तो नीति कहाँ छ?
हाम्रा महाराजले कसैलाई पनि मार्ने हुकुम बक्सेको छैन।
नाक काट्नु भन्दा त बरु मार्नु माने केही वीरता होला। लडाईँमै मारिएका हुन् वा होलान् भनेर दोष पनि छोप्न सकिन्छ। इतिहासको पनि डर मान, भन तिम्रो महाराजलाई।
बढ्ता नबोल भैरव सिंह। मेरा साथमा भएका हात हतियारलाई रिस मार्न गाह्रो होला नि।
खुब भने मैले, तिमीहरू विजेता हौ। इतिहासको डर नमानी पराजित देशका बिचरा उप जे पनि गर्न सक्छौ। होइन भने म एकचोटि फेरि भन्न चाहन्छु, पराजित देशका बुढा र बच्चा समेतको नाक काट्नु कुन धर्म र नीति हो? 16 वर्ष मुनिका 13-14 वर्षका मानिस जरुर बच्चा हुन्, उही पनि आत्मसमर्पण गरिसकेपछि।
यो हाम्रो फरमाइस छैन, हाम्रा महाराजको हुकुम हो।
नमस्ते, मेरो नाम सोजिना कार्की हो। म अहिले जेन्युन स्कुलमा पढ्छु र किर्तीपुरको युद्धमा नामक नाटकमा मेरो रोल रहेको छ भैरव सिंहको र यो मेरो पहिलो प्रयास थियो, त्यसैले मलाई भाग्यमानी र रमाइलो पनि लागिरहेको छ।
नमस्ते, मेरो नाम ग्रिस भण्डारी। म चाहिँ जेन्युन स्कुलबाट आएको हो। मैले चाहिँ भर्खर नाटक गरेको नाम चाहिँ किर्तीपुरको युद्ध हो। यसमा मैले बहादुर खत्रीको पात्र खेलेको थिएँ। यसबाट मैले सिकेको सन्देश चाहिँ आफ्नो राष्ट्रलाई कहिले धोका दिनुहुन्न हो।
मेरो आवाज।